यसरी राम्रोसँगले भए चाहिँ ल जाने नजाने हतार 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 गरियो। यस्तै त होला नि अब सुरु सुरुमा। केक यतापट्टि राखेँ, ड्रिङ्क्स यहाँनिर भयो। देखो नजारा भाइ साहब, ओ my God, इतना अच्छा है ना देखने से, बात ही नहीं करना चाहिए। यस्तै छ, पुरै अँधेरो भइसकिसक्यो, पर्खिरहेको छौँ, कस्टमर आएकै छैन। कति राम्रो छ नि डेकोरेसन यहाँ हेर्नु न। अब यसको डेकोरेसन सानो कोठा छ, मल छ, तर यस्तो मजाले ह्याप्पी बर्थडे सबै कुराहरू सेलिब्रेट गर्छ कि। ओ guys, welcome back to my new vlog, Samita 01 ब्लगमा तपाईँहरू सबैजनाको स्वागत छ। आज चाहिँ म घुम्न होइन, तर कामको लागि धेरै टाढो जाँदैछौँ। चाचा अगाडि, चाचा र म जाँदैछौँ आज चाहिँ। सो आज चाहिँ म ड्युटीमै निक्लिँदैछु। तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म एकदमै सन्चै छु। धेरै टाढो जानुपर्ने छ आज चाहिँ चाचा र म। अनि आज चाहिँ सिलाङ्स भन्ने ठाउँ हामी जाँदैछौँ। म ड्युटीमै छु आज चाहिँ। सो आज चाहिँ डिफ्रेन्स ड्रेस लाउनु पर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ हामी सिलाङ्समा चाहिँ हामीले चाहिँ त्यहाँनिर सिपमा पार्टी हुन्छ र त्यहाँनिर डेलिभरी लिएर जानुपर्ने हुन्छ सामान। डेलिभरी बोय त होइन म, तर पनि हाम्रो कम्पनीबाट चाहिँ त्यो सामान लिएर जानुपर्ने हुन्छ। आज चाहिँ हामी भर्खरै निक्लेर लाग्दैछौँ, स्टार्टिङ भयो हाम्रो गाडी। अनि अभी डाइरेक्ट कम्पनी जा रहे हैं, म्याडमको घर जा रहे हैं, म्याडमको घर जा रहे हैं। ओके, हामी म्याडम बोसको घर जाँदैछौँ। उता भाँडाकुँडा लिएर आज म फर्स्ट टाइम बोसको घर पनि जाँदैछु। सो हामी त्यहाँबाट चाहिँ नि डाइरेक्ट कम्पनी जानुपर्ने हुन्छ। अहिले भर्खर फिलहाल चाहिँ कति बज्दैछ भने नि गाइज, 1 बज्दैछ। मेरो ड्युटी चाहिँ 3 बजीदेखि हो, तर आज चाहिँ छिटै उठ्नु पऱ्यो, लगभग 12 बजीतिर उठेर 1 बजी रेडी सेडी भएर केही नखाई कफी मात्रै खाएर हिँड्दैछु। यस्तै हो परदेशी जिन्दगी, परदेशमा यस्तै हो, कहिलेकाहीँ छिटो उठेर हिँड्नुपर्ने हुन्छ। खासै राम्रो निद्रा पुगेको छैन। सो अब म्याडमको घर, म्याडमको घरदेखि कम्पनी, कम्पनीदेखि हामी सामान लिएर 2 बजी निकाल्नुपर्ने हुन्छ। अनि 1.5 घन्टा गइसके पछाडि मात्रै हामी सिलाङ्स पुग्छौँ र सिलाङ्सबाट त्यहाँ सामानहरू डेकोरेसन गर्नुपर्ने हुन्छ। Let's see आजको दिन कस्तो हुन्छ मेरो है। अस्ति झनै झनै पानी जहाज नै पल्टेको थियो क्या त्यतिखेर। सो यो सेकेन्ड टाइम हो सिलाङ्सको। महिनामा डेली त जानु पर्दैन मेरो, महिनामा एकचोटि दुईचोटि हुन्छ। सो समटाइम। सो आज त लाग्दैछु, हेरौँ कस्तो हुन्छ बाहिरको नजरा है। खै त गाइस, के देखिँदै गरेको चाहिँ बाहिरको नजरा हो। डाइरेक्ट अहिले हामी हावादीबाट निक्लिँदैछौँ म्याडमको घर। म्याडमको घरदेखि हामी सालमिया जानुपर्ने हुन्छ। सालमियादेखि हामी फेरि ठ्याक्कै सिलाङ्स जानुपर्ने हुन्छ। ओके, सो आज चाहिँ मैले सोचेको चाहिँ हमारा चाचा मेरे साथ जाएगा, लेकिन उधर से आदमी रिसीव करने के लिए आएगा, तो बाद में फिर उधर से मेरे को वापस छोड़ने भी आएगा। तो अभी मैडम के घर जा रहे हैं, उधर से सामान उठा के कंपनी जाके और उधर तक छोड़ेगा हमारा चाचा, जो अभी देख रहा है गाइस। सो बाद में दूसरा वाला चाचा लेने के लिए आएगा हमारा। नहीं, वो मेरा वो ब्लॉगिंग है चाचा ये। ओके, सो बोसको घर पुगिसकेको छौँ। सो म चाहिँ फर्स्ट टाइम हो। फाइनली म पुगिसकेँ। यो कुन कुन हो मिसाउनु पर्ने?
मिसाउनु पर्दैन, उनीहरूले मिसाउँछ।
मतलब उयोमा के भन्छ, सलादमा कुन सा कुन सा मिसाउनु?
सलादमा टेक अवे?
यो हो। म पुगिसकेको छु। अब यो सामान ल्याउनु पर्ने हुन्छ मैले। यो श्रिमहरू भयो, सामान यो यति लिएर जानुपर्ने हुन्छ। यो त सबै ठिकै छ होला नि यहाँभित्र। यो केक है, यो मलाई देखाउनु त, यो कुन कुन हो उयो गर्नुपर्ने?
यो सलाद। ओके।
सलाद, सलादमा मिसाउँछ नि।
क्रोटोन सलाद का।
क्रोटन्स, ओके।
ओके। Parmesan cheese.
Parmesan cheese.
And
माथि हालेर यस्तो मोलेको थियो अस्ति दादाले।
वहीँ लगेपछि मोल्छ। यो चाहिँ चिकन सलादको माथि हालेर दिने, उनीहरूले दिन्छ।
चिकन सलाद, सिजर सलाद माथि राख्नुपर्ने, यो दुइटा चाहिँ मिसाउनु पर्ने सलाद।
अनि यो सलाद सस।
ल चक्र, वा योभन्दा कति गोरो निक्लिनु।
अलिक गोरो निकाल न चुतिया।
के भन्न चाहन्छौ तिमी
के को लागि
यतिखेर तिमी ड्युटीमा हुँदै गर्दाखेरि?
यतिखेर के भने यतिखेर चाहिँ अब मर्निङ ड्युटी हो, बोरिङ छ है। अब भन्छ नि त कस्टमरहरू
बोरिङ छ। सो आज चाहिँ कस्टमरै छैन र म चाहिँ।
बोरिङ त ड्युटी भन्दा नि पोजिसन भयो क्या। वेटरमा चाहिँ कस्टमरको आश गर्यो, बस्यो होइन।
अनि नेपालमा अब नयाँ नियम लागू भइरहेछ, दामी दामी दामी।
चुल्ठी कस्तो छ गाई चुल्ठी?
नेपालमा नयाँ नियम लागू भइरहेछ, अर्को बुढी पनि बिहे गर्नुपर्ने, यो सम्बन्धी केही भन्न चाहन्छौ?
यो चाहिँ अब कोही खाली हुनुहुन्छ भने म पहिल्यै बिहा गरेको मान्छे हो है। एउटा चाहिँ अर्को चाहिँ खोजिएन त्यति बेला, अब मुद्दा लाग्छ भनेर। ल अब ठिकै छ, माइलाको तर्फबाट जो चाहिँ चिनजानको हुनुहुन्छ है, अब आफन्त छोडेर अलि टाढाको मान्छेले सम्पर्क गर्नु होला, नम्बर चाहिन्छ भने उसँग कन्ट्याक्ट गर्नु होइन। अनि कमेन्ट बक्समा भन्दा हुन्छ, होइन भने चाहिँ म त फेरि एउटैमा ठिक छ फेरि हुनाले।
कमेन्ट बक्समा माग्दा हुन्छ। ल आयो दाइ। ओके, फाइनली हाम्रो गाडी चाहिँ आइसकेको छ अनि हामीले सामान सेटअप गरिसकेको छ र अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ हाम्रो भैया आएर यो केक चाहिँ हामीले अगाडि राखेर सामान भइसकेको छ, सबै सामान सेटअप भइसकेको छ। यो सामान गिर्नु भएन भरे उहाँ पुग्दाखेरि थिएन भने नि फेरि मार्छ मलाई। ओके, thank God. यहाँ चाहिँ एसी रहेछ, जे होस् हल्का भयो, मिलाउँदैछ यहाँ भैयाले अझै पनि। उफ, पसिनै पसिना भयो, एकछिन बाहिर निक्लिनु हुँदैन, सकिँदैन, यस्तो गर्मी छ। अब भरे थोपडा बिग्रिन्छ मेरो गर्मीको कारणले। सो यहाँनिर भैया र म जानुपर्ने हुन्छ। भैया कैसे ब्लगिङ है?
ब्लगिङ है?
हाँ, मैं ब्लॉग भी करता हूँ।
हाँ।
ओके, आज भैया के साथ हम जा रहे हैं। सो इधर अभी सालमिया से निकल रहे हैं हम। लगता है 1.5 घंटा तक लग जाएगा, 1.5 उधर पहुंचने में। तो आज का दिन अच्छा ही होना चाहिए। किधर था इसका? लगभग 1 घन्टा हुन लाग्यो हामी हिँडेको। सो म एउटा चिज देखाउँछु, पेट्रोल पम्प क्या बोलते हैं भैया इधर का वो पेट्रोल खाने है ना, इधर पेट्रोल निकलता है ना। चले है। यहाँ चाहिँ क्यामेराले क्याप गरेको छैन होला, तर पनि यहाँ देखिँदै गरेको यो परको चाहिँ पेट्रोल पम्प हो, पेट्रोल कम्पनी पुरा यहाँ पेट्रोल निकाल्छ। यो समुद्र सी साइड नजिकै छ यो एरिया। धेरै निकै टाढो आइसके पछाडि चाहिँ देखिन्छ कि यहाँनिर, मतलब कुवेत सिटीदेखि धेरै लगभग 1 घन्टा जति ट्याक्सीमै लाग्छ यहाँनिर आउनुको लागि चाहिँ। सो आइसकेपछि चाहिँ यहाँनिर देख्न सकिन्छ। यो चाहिँ एकदम यहाँको पेट्रोल निक्लिने पेट्रोलको पुरै कम्पनी पर्छ। यो त पुरा मरुभूमि छ यो एरिया त, पुरै राम्रो छैन। यहाँनिर पेट्रोल कम्पनीमा काम गर्ने मान्छेहरू आउँदा त रुन्छ होला सायद यस्तो ठाउँमा आयो भने। केही देखिँदैन पनि, हरियो परियो पनि देखिँदैन, यहाँ अलिकति ठुलो बिल्डिङ पनि देखिँदैन, मरुभूमि मात्रै देखिन्छ है। यस्तो एरिया छ यहाँ, पुरै मरुभूमि छ नि हो, मरुभूमि आएको केही देखिँदैन हजुर। ल हामी सिलाङ्स पुगिसकेको छौँ। सिलाङ्सको एरिया हो यो। यस्तो छ है, घरहरू चाहिँ सानो सानो हुन्छ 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 हुन्छ। गाडी आउँछ है, आउँदैछ नि यो गाडी चाहिँ हाम्रो पिकअप गर्ने गाडी सामान लिएर जाने यस्तो गाडी है। सारा सामान ले लिया है, अभी बैठ गया है मैं ऑटो में, अभी जा रहा है ऑटो में।
सामान वो है मैकेनिक इंफॉर्मेशन है। हाँ, W12।
सामान गिरेगा तो मारेगा मेरे को यार।
तो हो गया। अभी कस्टमर कॉल किया था S05, तो कंफर्म करो, S05 वाला कॉल किया था।
जाँदैछौँ अहिले हामी
नहीं, वो W12 बोल रहे हैं।
जहाज।
तो कॉल करने के लिए मंगवाया।
खानाको ऊपर वो खाना खोल गया है मेरा।
18 out with 2 back attach, Q18 out with 2 back attach.
रिपोर्ट हुन्छ केही? R03।
Okay. नहीं गिरेगा, नहीं गिरेगा, आराम से। पानी जहाज यहीँ छ हाम्रो। ओह्रालो जाँदैछ, सामान गिरेगा त मारेगा, पहला ही तोड़ दिया है भाई साहब ने।
ਤੂੰ ਉੱਤੇ ਕੀ ਲੈਣਾ ਹੈ?
फाइनली पुग्यो।
ਉਹਦਾ ਉੱਪਰ ਹੈ।
यसको अन्दर अब चाहिँ जानुपर्छ म। के हो हाम्रो पानी जहाज सेटअप डेकोरेसन कैसे गरेको भाइ साहब, और किया है क्या? सो फाइनली म पुगेँ। हाम्रो डेकोरेसन चाहिँ आजको यस्तो र यस्तो राम्रो छ कि डेकोरेसन। अब यहाँ फुलहरू ल्याइसकेको छ भित्र। अब यहाँ जानु पर्ने हुन्छ सामान ल्याउनुको लागि। त्यो हतार भयो, जे होस् हतार हतार सेटअप गरिसकेँ मैले। म अब हेरौँ न यहाँ बल्ल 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 सेटअप भयो। यो उल्टो भएछ कि आज कामहरू कस्ता सब कुछ भयो यसरी। र यता केकहरू भयो, केकहरू यसरी मिलाइसकेको छ, सेटअप गरिसक्यो आज, सबै सेटअप भयो। बाहिरको नजारा लगभग अहिले चाहिँ भने चाहिँ होइन 5:30 भइसकेको छ। सो बाहिरको नजारा हो यो। यतापट्टि बस्नुपर्ने हुन्छ चलाउनेपट्टि। अहिले हामी सबै काम सकेर अहिले चाहिँ वेट गरिरहेको छौँ, कस्टमर अब आउने होला। लास्टै गर्मी छ यार बाहिर त। साँझ साँझ परिसक्यो तर हाम्रो गेस्टहरू आइपुगेको छैन। सो त्यो भएको कारणले हामी अहिले पनि वेटिङमै छौँ, अहिले वेट गरिरहेको छौँ कस्टमरहरूलाई। सो अब कस्टमर आइसके पछाडि हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। एक राउन्ड सर र देखिँदै गरेको अगाडिको नजारा घुमेर हामी आउनुपर्ने हुन्छ। सो यो सिलाङ्सको नजाराहरू यस्तै छ भनेदेखि एकदमै आजको दिन चिलमै मेरो ड्युटी बितिरहेको छ। म ड्युटीमा छु, घुम्नु होइन, घुम्नु आएको होइन, पैसा तिरेर आएको होइन। अब यहाँ पैसा तिरेर अब चढ्दा ओर्दा त कति के लाग्छ मलाई त्यो त थाहा छैन राम्रोसँगले, धेरै नै लाग्छ होला सायद मेरो विचारमा। तर जे होस् जिन्दगीको गाडीले यहाँनिर घुम्नु ल्यायो मलाई होइन, घुम्ने मौका पाइयो भनौँ न। यहीँसम्म चल्दैछ। सो अब जानुपर्ने हुन्छ, यहाँबाट लाग्नुपर्ने हुन्छ। एकछिन पछाडि चाहिँ बाहिर हाम्रो उहाँ सरहरू हुन्छ, ड्राइभिङ बसहरू। यस्तै छ परदेशको बसाइ। लगभग आज लाग्छ हामी के भनेपछि 8:30तिर यहाँबाट फर्काइ हुन्छ होला आज नाइटमा भन्न चाहन्छु। र यस्तै चाहिँ सेटअपहरू गरिसकेँ मैले, सबै गरिसकेँ, मेरो कामहरू सबै सकियो। कति साह्रो पिम्पल आएको छ क्या आजभोलि। आहा आइवा हमारा भैया इधर क्याप्टेन सर, हमारा ब्लग में आप लोग का स्वागत है। सो अब हामी बेलुका भइसकेको छ, घाम पनि हेर्दा हेर्दा अस्ताइसकेको छ, यहाँ ब्याकग्राउन्ड पनि देखिरहेको छ सिसामा पनि। अब फाइनली के हो यस्तै हो होइन, एक लट भित्रको नजारा पनि हेरिदिउँ। यस्तै छ, पुरै अँधेरो भइसकिसक्यो, पर्खिरहेको छौँ, कस्टमर आएकै छैन। यति राम्रो छ नि डेकोरेसन, यहाँ हेर्नु न। अब यसको डेकोरेसन सानो कोठा छ, मल छ, तर यस्तो मजाले ह्याप्पी बर्थडे सबै कुराहरू सेलिब्रेट गर्छ कि यहाँनिर। यहाँनिर अगाडिको नजारा पनि हेर्छौँ हामी। यो माथिबाट चाहिँ कस्तो छ केही देखाएको छैन। भैया आने के मिलेगा मैं आऊँ? ओके, यो उपर म माथि जाँदैछु गाइस देखाउनुको लागि। सो माथि चढी गएर ओहो बहुत अच्छा नजारा। यहाँ पनि रहेछ नि त, यो चाहिँ मैले देखाएको थिएन है अस्ति चाहिँ। ओहो हो हो हो, वाह वाह भाइ साहब, बोब्बाले बोब्बाल, इधरको त नजरै डिफ्रेन्स होइन। ज्यादा होएगा त इधर भी आएगा त, आएगा ना।
क्यों नहीं आएगा भाई? भाई साहब ये ऊपर का नजारा है। कस्तो छ गाइज, मन पर्यो कमेन्ट गर्नु सबैले। नजरा वाह कस्तो दामी छ। यो वरिपरि देखिँदै गरेको नजरा चाहिँ के भन्छ, सिलाङ्सको नजरा हो। सिलाङ्सको यो दृश्य देखिँदै गरेको हाम्रो नजरा। ओके, यहाँ माथि पनि यो पानी जहाजको माथि टपमा अघि मैले चाहिँ मुनिबाट भिडियो गर्दै थिएँ, कस्तो कस्तो सामानहरू सजाएको हुन्छ क्या, हेर्नु न पत्ताहरू जस्तो बनाएर। यहाँ तल छ चलाउने ठाउँ चाहिँ यस्तो। भाई साहब इतना अच्छा भ्यू देखा है ना, ओ क्या बोलूँ, बात ही नहीं करने का यो। ये समुद्र का ऊपर अभी ये क्या बोलते हैं, जहाज का ऊपर, शिप का ऊपर है। मैं ये भी पार्टी करने का जगह है इधर। ओके, अभी इतना अच्छा है। यहाँको भिडियो चाहिँ एकदमै राम्रो थियो, राम्रो छ। अँध्यारो भइसकिसक्यो, कस्टमर पर्खिरहेको छ है। यस्तो ठाउँ हुँदै जानुपर्छ, छोरा यस्तो ठाउँ हुँदै हिँड्छ होइन, काम यस्तो ठाउँमा पर्छ। योपालि राति थियो, अलिक मजाले देखाउनु पाइनँ। अब चाहिँ निक्लिँदैछ क्या भर्खर, हाम्रो दादा चलाएर आएँ। बिस्तारै निक्लिँदैछ निक्लिँदैछ, धेरै स्पिड त कुद्दैन यो, पार्टी हो नि त, भित्र पार्टी मनाउँदैछ। यसो आइसक्यो मान्छे, बसेर हेर्नुपर्छ यहाँनिर। म चाहिँ रिङबाट चल्छ फेरि हो, बानी छैन नि त। बिस्तारै निकाल्छ नि, बिस्तारै गुड्ने हो, त्यति हो, अरू केही पनि होइन ल। सो पानी जहाजको त्यस्तो छ, ब्याग जाँदैछ पछाडिपट्टि। लेके जा रहा है, लेके जा रहा है, आगे बढ़ रहा है। गयो, गुनु मात्रै गर्छ क्या। पार्टी चलाउँदैछ भित्र बच्चीहरूले। मान्छे त रहेन रहेछ हौ, त्यही 7-8 जना रहेछ। यता बसिरहेको छ, यस्तो बसेर हामी चलाउँछ त जाँदै हेर्दै जान्छ। त छिटो जाँदैछ त हौ, सम्पी स्पिड कुदिरहेको छ त आज। समुद्रतिर पुग्यो, लागिँदैछ, अँध्यारो भइसक्यो नि त। यस्तो छ है साइड साइडको नजारा। पानीमा पौडी खेल्नु पनि आउँदैन नि त फेरि मलाई त, ढुङ्गा ढोकै हो। अगाडि जाँदैछ जे होस् पऱ्यो, जुन लागिरहेछ माथि, कस्तो राम्रो सिन देखेको हो। हावा चल्दैछ थोरै थोरै। त हामी जाँदैछौँ समुद्र नजदिक। आरामले कफी पिउँदै चलेर छ बसिहालेर हाम्रो सरले। सो म पनि यहाँ कफी पिउँदै कफी बनाउँदै खाँदै जाँदैछौँ। यो टोपी त कति लाउनु यार, गर्मी गर्मी छ, गर्मीमा गर्मीले नै गर्मीलाई फलामलाई फलामलाई काट्छ अरे नि त होइन। सो यस्तो छ नाइटको नजारा त्यस्तो हुन्छ। अस्ति चाहिँ अब बोट क्रस हुँदै गर्दाखेरि चाहिँ झन्नै पौडी खेलिएको थियो। सो ऊ त्यहाँ पर पर कुदिरहेको छ बोट चाहिँ, मसिनो बोटहरू। स्पिड आयो भने चाहिँ जोगाउनु अलिक काट्नु पर्दछ क्या, टर्निङ काट्नु पर्दछ। टर्निङ काटेन भने चाहिँ फेरि त्यो बोटले यस्तो जिगजाग जिगजाग हुँदो रहेछ क्या। अनि झनै लड्यो। अस्ति सबै खानाहरू पनि पोखेको थियो। सो आज त्यस्तो नहोस् होइन, राम्रैसँगले गइँदैछ। यता मस्त बसेर चलाइरहेछ सरले काम गर्ने भयो। म एक्लै सरदार भएर यसरी सबै सेटअप गरिसकेपछि उनीहरू खाँदैछ भित्र, डुङ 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 बजाउँछ, क्लोज गर्दैछ ढोका। उनीहरू काम गर्दैछ, के खाँदैछ, बर्थडे रहेछ यो होस् होइन, 8-9 जना छ। आफू चाहिँ यसो सरदार भएर बस्ने हो, यसो भ्यू हेर्ने हो। ओके, देख्दै देख्दै जाएगा, माथि माथि चढ्दै बस्छ केटाहरू, यसरी जाने हो। सर ल ल ल ल गइरहेछ नि यो बोट हेर्नु। पछि पार्किङमा आइसक्यौँ हामी। यो रातो रातो देख्ने गरेको पार्किङ, दुई लट घुमाएर जुन पनि देखिँदैछ फेरि सरहरू कुदिरहेछ पार्किङमा, अब हाल्छ। सो निक्लेर जानुपर्ने हुन्छ। सो फाइनली हामी आइसक्यौँ पार्किङमा। भित्र के गर्दैछ थाहा छैन, पार्किङ लगेछ हो गाडी।
अब यहाँबाट निक्लेर जानुपर्ने हुन्छ हाम्रो। मलाई कम्पनीसम्म लाने ड्राइभर पनि आइसकिसक्यो। यस्तो डरलाग्दो देखिन्छ हेरौँ त पानी, आम्बो यस्तो डेन्जर देखिन्छ हेर राति। हेरौँ न पुरा लेन्जिङ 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 हल्लिरहेको हुन्छ यो। सो अब म फाइनल जानुपर्ने हुन्छ है कम्पनीतिर।
গলত, সব গলত আমার।
राति जाँदैछौँ हामी, अब चाहिँ छुट्टी भइसक्यो, छुट्टी भन्दा नि रुमतिर।
তোমার আমি যে তুমি যে ফোনটা করলা, ফোনটা নিয়ে আমি যে কথা বললাম, তুমি আমাকে নিষেধ করলা যে আমি আর অন্য কোনো বেটার দিকে স্বর্ণ রূপা গয়না দিলেও আমি কোনো বেটার দিকে নজর দেবো না বা কথা বলবো না, কিছু আমার প্রয়োজন নাই।
अब यहाँबाट निक्लिँदैछु म। अहिले चाहिँ अर्कै चाचा आएको छ यो गाडीबाट, अहिले चाहिँ डेलिभरी गाडीबाट निक्लिँदैछु।
আমি তোর কোন।